यो खबर सबैसम्म पुगोस्, अत्यन्तै महत्त्वपूर्ण छ, एकचोटि ध्यान दिएर सुन्नुहोला। भरतपुर सरकारी अस्पतालमा गएराति कुरुवाको ल्यापटप, नगद पैसा चोर्ने यी चोरहरूलाई हजुरहरूले चिन्नुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। सुरुवातीदेखि नै यो फुटेज मैले सार्वजनिक गरेको छु। यी चोरहरू कसरी पसेका छन्, कसरी त्यहाँबाट झोला निकाले, यो चाहिँ हेर्न आग्रह गर्छु। जितपुर सिमरा उपमहानगरपालिकादेखि चितवन भरतपुर सरकारी अस्पतालमा उपचार गर्न आफ्नो आमा लिएर आउनुभएकी एकजना अप्सरा खतिवडा, जसको ल्यापटप, नगद 20,000 रुपियाँ चोरी भएको छ। यी चोर्नेहरू यी फुटेजमा छन्। यिनीहरू यसरी पस्छन्, त्यहाँसम्म पुग्छन्, चोर्छन्, म सबै देखाइरहेको छु। र यो भिडियो जो जसले हेर्नुहुन्छ सेयर गरिदिनु होला। दैनिक रूपमा बिरामीहरूको सङ्ख्या बढ्दो छ। विभिन्न अस्पतालमा आफ्ना मान्छेहरू उपचार गर्न गएर बस्नु पर्दाको कति गाह्रो छ। आफ्नो मान्छे बिरामी हुँदाको पीडा एउटा ठाउँमा छ, खर्च जुटाएर उपचार गर्नुपर्ने पीडा अर्को छ, त्यही माथि पनि बसाइका हिसाबले अस्पतालको बसाइ अत्यन्तै कष्टकर हुन्छ। कुरुवाका रूपमा बाहिर सुत्नुपर्ने अवस्था छ। ती पैसा कहाँ लगेर राख्ने, इमर्जेन्सी औषधि किन्नु पर्ला, केही गर्नु पर्ला भनेर गोजीमा पैसा राख्नुहुन्छ अनि त्यही पैसा च्यापेर सुत्नुहुन्छ। मस्त निन्द्रामा चोर्नेहरू सलबलाइरहेका छन्। एकदमै सचेत रहन, सजग रहन म सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई आग्रह गर्दछु। समाज कुन बाटोमा जाँदैछ यो आफैमा डरलाग्दो कुरा हो। आज बिरामी भएर अस्पतालमा कुरुवाका रूपमा बस्नेहरूका मोबाइल चोर्ने, झोला चोर्ने, पैसा चोर्ने, घाँटीमा लगाएको सिक्री चोर्ने, सुनका सामानहरू चोर्ने सङ्ख्या बढ्दो छ। सम्बन्धित प्रशासन, अस्पताल प्रशासन, त्यहाँ खटिएको सुरक्षाकर्मीको म निकायलाई आग्रह गर्न चाहन्छु, अलि ख्याल गर्नु पर्यो, ड्युटीलाई अलिकति राम्रोसँग बनाउनु पर्यो, ताकि चोरहरू कसरी आइरहेका छन् ख्याल गरौँ। सिसी क्यामेराको फुटेजमा देखिएको दृश्य यस्तो छ। म अचम्म परेको छु, किनकि हाम्रा आम नागरिकहरू कहीँ सुरक्षित छैनन्, कहीँ सजिलोसँग बस्न पाएका छैनन्। अस्पताल जस्तो संवेदनशील एरियामा समेत यस्ता घटनाहरू घट्दा धेरै बिरामीहरूका परिवार पीडामा हुनुहुन्छ, लाखौँ पैसा हराएका छन्, चोरी भएको छ, ताकि ती चोरहरू कमै मात्रामा फेला पर्छन्। म आशा गर्छु यी चोरहरू जसरी चोरेर निस्किएका छन्, यिनीहरूको अनुहार देखिएको छ। हजुरहरूले कहीँ कतै चिन्दै गर्दा आफ्नै गाउँको पर्यो कि आफ्नै मान्छे पर्यो कि कसैको त पर्न पनि सक्छ नि त, नातागोता एउटा परिवारको 40-50 जनाको सर्कल त पक्कै होला। यदि हो भने आफ्नो मान्छे भए पनि गलतलाई गलत भन्न सक्नुपर्छ। यो चोरहरू हुन्, यी डाका, यी काम नलाग्ने कवाडहरू हुन्। कर्म गर्ने हो, दुःख गर्ने हो, शानसँग कर्म गरेर खाऊ न ए हुत्याराहरू। तिमीहरूलाई अस्पतालमा बसेका बिरामीहरूको पैसा चोर्नु पर्ने हो, कुरुवाहरूलाई रुवाउनु पर्ने हो। एउटा आमा बिरामी भएर अस्पतालमा आएकी एउटी बहिनी आज चोरिएको कारणले रुनु पर्ने हो। एउटी बहिनीले कानमा लगाएको टप चोरिनु अनि एउटा बहिनीको गोजीमा भएको केही रकम चोरले चोर्नु अनि मोबाइल चोर्नु, ल्यापटप भोलि अफिस जानुपर्ने छ भनेर राखेको, काम गर्न राखेको ल्यापटप काम गरिसकेपछि त्यहीँ सुत्दै गर्दा साइडमा च्यापेको ल्यापटप चोरी भएको छ। सायद यो समाजका लागि डरलाग्दो घटनाका रूपमा स्थापित हुँदैछ। यसले नेपाली समाजको परिचय बिगार्दैछ। सचेत रहनुहोस्, सजग रहनुहोस्। केही समय अगाडि पठाउलाई प्रयोग गरेर मोबाइल चोर्ने एउटा गिरोहलाई हामीले समातेका थियौँ। सम्भवतः उसले 150 भन्दा बढी फोन चोरिसकेको रहेछ। केही समयपछि हामीले अरू समात्न त सक्यौँ, तर उसबाट धेरै प्राप्त हुन सकेन, किनकि बेचिसकेको रहेछ। त्यस्तै चाहिँ यी चोरहरूले पनि यी सामान बेचिसकेका हुन सक्छन्। यदि कहीँ यी ल्यापटप बेच्न आयो भने ख्याल गर्न आग्रह गर्छु। यही नै हो, सचेत रहौँ, सजग रहौँ, यी चोरहरू समातौँ पहिला। यी चोरहरू समात्न मलाई सबैले साथ दिनुहोस्, सम्बन्धित निकायलाई साथ दिनुहोस्। आशा छ हाम्रो प्रहरी सङ्गठन, हाम्रो सुरक्षाकर्मीको सङ्गठनप्रति मलाई गर्व छ, मलाई विश्वास छ, छिटै हाम्रो प्रहरी सङ्गठनले यी चोरहरू समात्नेछ। सायद यी चोरहरूले उहाँहरूको मात्रै चोरेको छैन, यिनीहरूको पेसा होला, यिनीहरूको कामै यही होला, यही धन्दा होला। यी डाकाहरू, यी चोरहरूको धन्दा यही भएर धेरैका सामान चोरिसकेको हुनसक्छ। धेरैले आफ्ना सुनहरू चोरी, सुनहरू गुमाएको अवस्था होला, नगद पैसा, मोबाइल गुमाएको अवस्था होला। यी चोरहरूलाई मात्रै समातेर कानुनी कटघरामा उभ्याउन सक्ने हो भने यस्ता घटनाहरू कम हुने थिए कि? म यो म्यासेज सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। कहीँ कतै कसैले यी चोरहरूलाई चिन्नुभयो भने छिटोभन्दा छिटो हामीलाई खबर गर्नुहोला। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।